प्रदेश 1मा सांसदद्वारा कानून विपरीत सुविधा लिने प्रवृत्ति बढ्दो, घर पाएक भएका सांसदले आवास सुविधा लिँदै। अर्थतन्त्रको वर्तमान अवस्था समावेश गर्दै अर्थमन्त्रीले आज श्वेतपत्र जारी गर्दै। नेपाली कंग्रेसका संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेला आज पनि, पार्टीको महाधिवेशनका लागि विकल्पसहित सुझाव दिने तयारी। अफगानिस्तानमा तालिबानी विद्रोहीको आक्रमण तीव्र हुँदा बालबालिका माथिको हिंसा बढ्यो। तालिबानलाई दबाब दिने उद्देश्यले छलफलका लागि अमेरिकाका विशेष दूत कतार जाँदै। र इङ्ग्लिस फुटबल क्लबलाई सम्पत्ति शुद्धिकरणका लागि आपराधिक समूहहरूले प्रयोग गर्ने गरेको एक अध्ययनको निष्कर्ष। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा।
प्रदेश 1मा सांसदहरूले कानून विपरीत आवास सुविधा लिने प्रवृत्ति बढेको छ। प्रदेशसभामा 15 किलोमिटरको परिधिमा घर भएका र घरबाटै प्रदेशसभा आउने जानेले आवास सुविधा लिन नमिल्ने कानुनी व्यवस्था छ। तर मापदण्डमा नपर्ने सांसदहरूले समेत आवास सुविधा लिएर राज्य स्रोतको चरम दोहन गरिरहेको पाइएको हो। प्रदेश सांसदहरूलाई आवास सुविधा बापत मासिक 19,000 रुपियाँ दिने कानुनी व्यवस्था रहेको छ। जनता समाजवादी पार्टीको प्रदेश 1का संसदीय दलका नेता जयराम यादवको विराटनगरमा घर भए पनि आवास सुविधा लिँदै आएका छन्। मोरङ निर्वाचन क्षेत्र नम्बर 5 खबाट निर्वाचित उनले प्रदेशसभा सदस्य भएदेखि गत आर्थिक वर्षसम्ममा 7,22,896 रुपियाँ लिएको प्रदेशसभा सचिवालयले जनाएको छ। विराटनगरमै घर भएकी कंग्रेसकी बिन्दिया कार्कीले आर्थिक वर्ष 2074-75 र 75-76मा गरी कुल 1,61,896 रुपियाँ बापत आवास सुविधा लिएकी छिन्। त्यसपछि भने उनले सो सुविधा नलिएको सचिवालयले जनाएको छ। यस्तै विराटनगरमै घर भएकी कंग्रेसकी शान्तादेवी पौडेल, कंग्रेसका संसदीय दलका नेता राजीव कोइराला, एमालेका सर्वध्वज सावा, ज्ञानेश्वर राजवंशी र लिलम बस्नेत तथा माओवादी केन्द्रका विजय विश्वासले आवास सुविधा लिने गरेको प्रदेशसभा सचिवालयले जनाएको छ। दलका नेता कोइराला र प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सावालाई प्रदेशसभा सचिवालयले गाडी सुविधा समेत दिएको छ। प्रदेशसभा सचिवालयको तथ्याङ्क अनुसार प्रदेश सांसदहरूलाई गत आर्थिक वर्षसम्ममा आवास सुविधा बापत 5,47,30,309 रुपियाँ बैंक खाता मार्फत भुक्तानी दिइएको छ। प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले विराटनगरमा भाडामा बसेको लिखित रूपमा दिएका सांसदहरूलाई आवास खर्च उपलब्ध गराइएको बताउनुभयो।
पार्टीको 14औं महाधिवेशनको विषयलाई लिएर विवाद बढिरहेका बेला नेपाली कंग्रेसको संस्थापन इतरका जिल्ला सभापतिहरूको भेला आज पनि हुँदैछ। महाधिवेशन सार्ने विकल्पमा आन्तरिक गृहकार्य भइरहँदा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूले भदौमा महाधिवेशन सम्भव नभए पार्टीको वैधानिकता जोगाउन अन्य विकल्पमा जान दबाव स्वरूप भेला आयोजना गरेका हुन्। पौडेल पक्षीय नेताहरूको भेलामा 47 जिल्लाका पार्टी सभापतिहरू सहभागी भएका छन्। नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले 14औं महाधिवेशन भदौमै गर्न सकिने पक्षमा आफूहरू रहे पनि विकल्पको रूपमा अघिल्लो महाधिवेशनकै प्रतिनिधिबाट विशेष महाधिवेशन गर्नुपर्ने मत भेलामा बलियो बनेको बताउनुभयो। उहाँका अनुसार हिजोसम्म 25 जना जिल्ला सभापतिले धारणा राखिसकेका छन्। दोस्रो दिन तथा अन्तिम दिनको भेला राजधानीको ठमेल स्थित एक होटलमा चलिरहेको छ। कंग्रेसका जिल्ला सभापतिहरूको भेलामा सरकारको काम कारबाही, कोरोना महामारी नियन्त्रण लगायत विषयमा पनि छलफल भइरहेको छ। वरिष्ठ नेता पौडेल सहितका सो समूहका शीर्ष नेताले भेलाको समापनका क्रममा आज अपराह्न सम्बोधन गर्ने भएका छन्।
अर्थमन्त्री जनार्दन शर्माले देशको आर्थिक स्थितिबारे जानकारी गराउन आज श्वेतपत्र सार्वजनिक गर्दै हुनुहुन्छ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री शर्माले मुलुकको अर्थतन्त्रको यथार्थ पत्र सार्वजनिक गर्न लाग्नु भएको हो। अर्थतन्त्रको बृहत्तर परिसूचकको अवस्था र चुनौतीलाई समेटेर श्वेतपत्र तयार गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री शर्माले हिजो नै श्वेतपत्रबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराउनु भएको थियो। श्वेतपत्रमा कोभिड महामारीका कारण अर्थतन्त्रमा परेको प्रभाव र वर्तमान सरकारको आगामी रणनीतिबारे पनि समावेश गरिएको अर्थस्रोतले जनाएको छ।
कोरोना संक्रमण जोखिमका कारण अपनाइएको स्वास्थ्य सावधानीले अन्य रोगको संक्रमण घट्दै गएको सरकारी अध्ययनले देखाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो साता झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी रोग, सारी, मलेरिया, डेंगू, कालाजार, स्क्रब टाइफस लगायतबाट हुने बिरामीको संख्यामा कमी हुँदै गएको हो। महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले कोरोना संक्रमण महामारीपछि यी रोगका संक्रमण घट्दै गएको बताउनुभयो। संक्रमणबाट बच्न अपनाइएको भौतिक दूरी, मास्कको प्रयोग, शारीरिक सरसफाई लगायतका कारण पनि अन्य रोगको संक्रमण कम भएको पाइएको डाक्टर पौडेलको दावी छ। पछिल्लो एक सातामा मुलुकभर 70 जनामा झाडा पखालाका बिरामी भेटिएका छन्। गत वर्ष यही समयमा झाडा पखालाबाट 141 जना बिरामी भएका थिए। यस्तै गत वर्ष 69 जनामा श्वास प्रश्वास सम्बन्धी रोग सारीको संक्रमण भए पनि यो भने 98 जना बिरामी भएका छन्। यस्तै पछिल्लो एक साताको अन्तरालमा कैलालीमा एकजनामा मलेरिया संक्रमण भएको पाइएको छ। गत वर्ष हालको समयमा 6 जनामा मलेरिया संक्रमण पाइएको थियो। गत वर्ष 45 जनामा देखिएको स्क्रब टाइफस यो वर्ष 34 जनामा झरेको छ। यस्तै अघिल्लो वर्ष महामारीको रूप लिएको डेङ्गु यो वर्ष 15 जनामा सीमित भएको छ।
कोरोना महामारीपछि नेपाली बजारमा स्वदेशी मास्कको उत्पादन बढे पनि चीन लगायतका मुलुकबाट कमसल खालका मास्क आयात हुँदा नेपाली उद्योग धराशायी बन्दै गएका छन्। दैनिक 10 लाख उत्पादन क्षमता भएको मोरङको हिमगिरी मास्क उद्योगले हाल क्षमताको 25% सम्म मात्र उत्पादन गरिरहेको छ। यस्तै मास्क लगाउन सर्वसाधारणलाई प्रोत्साहन गर्न सरकारले अभियान नै सञ्चालन गरे पनि यसको गुणस्तरलाई लिएर पनि प्रश्न उठ्ने गरेको छ। यसै सन्दर्भमा आज हामीले हिमगिरी मास्क उद्योगका सञ्चालक महेश जाजुलाई स्वदेशी मास्कको गुणस्तर र उत्पादन कस्तो छ भनेर सोधेका छौँ।
गुणस्तरमा ध्यान नदिकन मास्क उत्पादन गर्नु पनि हुँदैन, किनभने उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने काम उद्योगीहरूले कहिले पनि गर्नुहुन्न। हामी मास्कमा अहिले गुणस्तरको कुरा गर्नुहुन्छ भने अहिले हामी नेपाल गुणस्तर चिन्हको लागि हामीले आवेदन दिइसकेका छौँ। पहिलो उद्योग हो जसले नेपाल गुणस्तर चिन्हको लागि आवेदन दिएको छ। मास्क त धेरै उद्योगले बनाउँछ, बाहिरबाट पनि इम्पोर्ट भएर आएका छन्। त्यसको चेकिङ गर्ने निकाय जुन छ त्यो बलियो रूपमा छैन र बाहिरबाट इम्पोर्ट हुनेमा त बिल्कुलै सरकारले ध्यान दिएको छैन। चाइनाबाट आउँछ, इन्डियाबाट आउँछ, त्यसमा कस्टमबाट त्यो कमसेकम त्यसलाई जाँच पास गरेर आउनुपर्ने हो, त्यो सिधै निर्धक रूपमा आइरहेछ। तर लोकलमा उत्पादन गर्दाखेरि सरकारले कहीँ कहीँ चेक गरिरहेछ, तर त्यसरी कुनै खासै यसमा गुणस्तरमा सरकारबाट कुनै जुन छ अगाडि बढेको छैन।
कोरोना महामारीपछि 100 बढी मास्क उद्योगहरू चाहिँ नेपालमा सञ्चालन छन् भनेर भनिएको छ, तर आन्तरिक उत्पादनले माग धान्न नसक्दा गत वर्ष मात्रै 2 अर्ब भन्दा बढीको मास्कको आयात भएको छ। खासमा नेपाली उद्योगहरूले उत्पादन बढाउन नसक्नुको कारण चाहिँ किन हो?
सरकारले चाहिँ खालि इम्पोर्टको आफ्नो आन्तरिक उत्पादनमा सरकारले आजसम्म ध्यान दिएको छैन। देशमा कति उद्योग लागेका छन् र हामी सक्षम छौँ। आज त यस्तो स्थिति छ कि मास्क उद्योगहरू बिक्रीमा छ, तर सरकारले यो 2 अरबको विदेशी मुद्रा खर्च गरेर किन मगाउनु पर्यो? सरकारले हामी बारम्बार अनुरोध गर्दा पनि सरकार अहिलेसम्म पनि मास्क इम्पोर्ट भएछ। मेरो ख्यालले मास्क र सेनिटाइजरको इम्पोर्टमा सरकारले बन्देज लगाइदियो भने यहाँका उद्योगहरू जुन बन्द भएका छन् त्यो पनि चल्छन्। हामीले आफ्नो कच्चा पदार्थ बाहिरबाट ल्याउँदाखेरि 15% हामीले कच्चा पदार्थमा मास्कको इलास्टिक हुन्छ, मास्कको कपडा हुन्छ, मास्कको तपाईँको एउटा एयर जुन माथि लाउने जुन कानमाथि लाउने नोज वायर भन्ने आउँछ, नोज वायरमा 30% ड्युटी छ र मास्कको कपडामा 15% ड्युटी छ, इलास्टिकमा 15% ड्युटी छ। त्यही मास्क तपाईँले यदि फ्रेस प्रोडक्ट मास्क इम्पोर्ट गर्नुहुन्छ भने त्यसमा 5% मात्र ड्युटी छ। यो कुराहरू सरकारले हेर्नुपर्ने हो। यसरी हाम्रो आन्तरिक उत्पादनमा हामीले आफ्नै र मेटेरियल हाम्रो नेपालमा छैन, हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्छ। बाहिरबाट इम्पोर्ट गर्दाखेरि ड्युटी हामीले बढी लाग्ने अनि बाहिरबाट रेडिमेड माल मगाउँदाखेरि 5% ड्युटी दियो भने त्यो कसरी हामी कम्पिट गर्न सक्ने हो? त्यो कुरा पनि यहाँका उद्योगहरूलाई बन्द हुने स्थिति बन्द भएका छन् र अहिले अझ बिक्रीमा छन्। अब कति दिनसम्म धान्न सकिन्छ चिन्ताको विषय नै हो।
गोर्खाको चुमनुम्री गाउँपालिका 3 सिर्दिवासकी गर्भवती 25 वर्षीय छेरेङ डोल्मा गुरुङको हेलिकप्टरबाट उद्धार गरिएको छ। स्थानीय सिर्दिवास स्वास्थ्य चौकीमा सुत्केरी हुन नसकेपछि हेलिकप्टर मार्फत उनलाई काठमाडौँ ल्याइएको चुनुम्री गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमसेन श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टर मार्फत गुरुङलाई काठमाडौँ पठाइएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको तालिबान विद्रोहीले भूमि नियन्त्रणका क्रममा आक्रमण तीव्र पार्दा बालबालिकामाथिको हिंसा बढेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। तालिबान लडाकु र सरकारी सुरक्षा फौजबीच पछिल्लो पटक 3 दिनसम्म भएको भीषण भिडन्तमा कम्तीमा 27 बालबालिकाको मृत्यु भएको राष्ट्रसङ्घको बालबालिका सम्बन्धी एजेन्सी युनिसेफले जनाएको छ। 136 बालबालिका घाइते भएका छन्। बालबालिकामाथि बढ्दै गएको चरम हिंसा दुखद भएको युनिसेफले उल्लेख गरेको छ। विदेशी सेना फिर्ता भएपछि अफगानिस्तानमा आक्रमण तीव्र पारेको तालिबानले गत शुक्रबार यता मात्र 6वटा प्रान्तीय राजधानी आफ्नो नियन्त्रणमा लिएको छ। युद्धविरामका लागि अन्तर्राष्ट्रिय समुदायले गर्दै आएको आग्रहलाई तालिबानले अस्वीकार गर्दै आएको छ। युद्धमा परी गत महिना मात्र 1000 बढी सर्वसाधारणले ज्यान गुमाएका छन्। यसैबीच तालिबानलाई आक्रमण रोक्न दबाब दिने उद्देश्यले छलफलका लागि अमेरिकाका विशेष दूत आज कतार जाँदैछन्। अफगानिस्तानका लागि अमेरिकाका विशेष दूत जाल्मी खालिलजादले सशस्त्र आक्रमण अन्त्य गर्न तालिबानलाई दबाब दिन हुने अल जजिराले जनाएको छ। अफगानिस्तानको खस्कदो अवस्थालाई सम्बोधन गर्ने गरी संयुक्त अन्तर्राष्ट्रिय प्रतिक्रिया समूह गठन गर्न खालिलजादले मद्दत गर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। दोहामा 3 दिनसम्म अफगानिस्तानको वर्तमान अवस्थाबारे चरणबद्ध छलफल हुनेछ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस फुटबल क्लबलाई सम्पत्ति शुद्धिकरणका लागि आपराधिक समूहहरूले प्रयोग गर्ने गरेको एक अध्ययनले देखाएको छ। अल जजिराले गरेको अध्ययनमा अपराधी र आपराधिक समूहहरूले आफ्नो अपराध लुकाउन क्लबमा लगानी गर्ने देखाएको हो। अध्ययनले इङ्ग्लिस क्लबको स्वामित्वमा संदिग्ध समूहको संलग्नताबारे छानबिन गरेको र यसले नियमको दुरुपयोगलाई उजागर गर्ने प्रयास गरेको अल जजिराले उल्लेख गरेको छ। मध्यस्थकर्ताको माध्यमबाट उनीहरूले पैसा र पहिचान लुकाउने गरेको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। फुटबल प्रशासनलाई झुक्याउन मध्यस्थकर्ताहरूले अपराधीहरूलाई नयाँ पासपोर्ट दिलाउन खराब उपायहरू अपनाउने गरेका छन्। अध्ययनमा संलग्न ट्रान्सपरेन्सी इन्टरनेसनलका बेन काउडकले इङ्ग्लिस क्लबहरूको वित्तीय प्रणालीमा संदिग्धहरूको संलग्नता बारेको यो प्रतिवेदनले प्रहरी र प्रशासनलाई अनुसन्धानका लागि गजगज्याउने बताउनुभयो।
बार्सिलोनाका स्ट्राइकर सर्जियो अग्युरो पिडुलाको चोटका कारण 10 साता मैदान बाहिर रहने भएका छन्। बार्सिलोनाले विज्ञप्ति मार्फत पछिल्लो पटक गरिएको परीक्षणबाट अर्जेन्टिनी फरवार्डलाई चोट लागेको पुष्टि भएको बताएको छ। 33 वर्षीय अग्युरोले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छाडेर गत जुनमा 2 वर्षको सम्झौता गर्दै बार्सा आएका हुन्।
हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार।